अब रेडी त रेडी नै हुनु पर्यो नि, जानु भनेपछि कोच कोच र त्यहाँ सुने जाँदैछ क्या, पख न।
बुवा, हजुरको नाम के हो?
हजुर, मनबहादुर आले।
मनबहादुर राले। कति वर्ष हुनुभयो?
एक सालको जन्म, अहिले कति वर्ष
तिमीहरू आउन त, म यहीँ माथि छु, तलबाट ओह्रालो जाउँ हटेर।
1 सालको।
जाने बेला भइसक्यो।
ए,
लाँदैन लाँदैन दुखाउँदै।
त्यस्तो भन्नु हुँदैन बुवा, के गर्नु, सबैलाई हुने हो। भोलि पर्सि तपाईँ जस्तो हुन्छौँ हामी पनि, हामीलाई पनि त्यस्तै हुन्छ होइन। अनि यो औषधि खानुभएको कति भयो?
यो त म खाइरहेको छ, अब यो सक्ने दुईवटा
ए, यो औषधि सकेपछि हजुरले कहाँबाट ल्याउनुहुन्छ?
काठमाडौँदेखि।
मगाउनुहुन्छ हो? अहिले मगाउनु भएको छ कि छैन?
छैन।
ए आमा, हजुर हो उहाँको?
हो,
ए हजुर पनि होइन। सुन्नु न, हामी चाहिँ माने भन्छ गाउँपालिकाबाट आएको बुवा आमा होइन। आमाले पनि राख्नु पऱ्यो नि सक्नु।
हुन्छ, बस्नु न।
तपाईँ कसरी गर्नु? हजुर सजिलो। आमा यहाँ बस्नु। यसो बुझ्दाखेरि दुईजना मात्रै हुनुहुँदो रहेछ होइन। अब तपाईँले औषधि मगाउँदा चाहिँ तपाईँको कसले मगाइदिनुहुन्छ बुवा?
छोरीले
छोरी पनि हुनुहुन्छ हजुरको यहाँ
काठमाडौँ छ।
काठमाडौँमा? अनि सुन्नु न, अनि माने भन्छ गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम भन्ने चलाइराख्नु भएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले नियमित खाइराख्नु भएको औषधिहरू छ नि, त्यो औषधिहरू चाहिँ सेम औषधि उपलब्ध गराइराख्नु भएको छ है। जस्तै अब तपाईँको यो औषधि सकिलाएको छ भन्नुभएको छ नि त, अहिले तपाईँले मगाउनु भएको छैन होइन। तर तपाईँले चाहिँ हामीलाई फोन गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको घरसम्म पनि ल्याइदिन सक्छौँ, किनभने हाम्रो थाक्लेमा चाहिँ अहिले कार्यक्रममा औषधि पठाएको छुइनौँ होइन। तर तपाईँहरूले खानु इच्छा गर्नु हुँदाखेरि त हामीले तपाईँको घरमा ल्याइ पुऱ्याउनु सक्छौँ होइन।
के खाइरहेछ अहिले?
अनि त्यसपछि यसमा चाहिँ तपाईँ हजुर बिरामी भएको कति भयो बुवा यस्तो?
कति हो कति
कति हो कति मेरो बिमार त।
तपाईँले चाहिँ नियमित खानुहुन्छ हो?
हजुर,
अनि यो
यो पनि खाँदै गर्दै सक्नु लाग्यो अब।
सक्नु लागेको त्यही त आमा। अब बुवा त बिरामी हुँदो रहेछ, मलाई हजुरलाई नै भने अब बुवाको त यो औषधि सकिन लागेको रहेछ होइन। छोरीले पठाइदिनुहुन्छ कि के गर्नुहुन्छ?
काठमाडौँबाट मान्छेले पठाउने गरेको थिए।
मैले छोरीले अहिले त पुग्ने रहेछ तपाईँको अलिक बार। अनि के तपाईँको छोरीलाई चाहिँ के भन्नु भने माने भन्ज्याङ गाउँपालिकाबाट आउनुभएको थियो दुईजना सिस्टर, उहाँहरूले चाहिँ सामुदायिक औषधि कार्यक्रम भन्नेबाट आउनुभएको रे। बुवाको औषधि चाहिँ हाम्रो माने भन्ज्याङमै पाउँछ रे होइन, र भन्नु होइन।
अलिक सस्तोमा घरसम्मै ल्याइदिनुहुन्छ अरे भन्नु है।
अनि त्यसपछि होइन सञ्चालन नभइन्जेलसम्म त म के भन्छ नि थाक्ले हेल्पपोस्टमा हिलेपानी होइन, त्यो हिलेपानी हेल्पपोस्टमा नपठाइन्जेलसम्म चाहिँ तपाईँहरूले हामीले यहाँसम्म सेवा दिन सक्छौँ है। अब तपाईँहरूलाई त्यति झन्झट पनि हुँदैन। अब के गर्नुहुन्छ है, तपाईँको छोरीहरूलाई भन्नु न है। घरमा कोही पनि हुनुहुन्न तपाईँ दुईजना बाहेक, बुझ्ने अलिक
छ छोरा बुहारी नातिहरू सब।
खोइ।
छोरा बुहारी छोक्रा छन्।
अहिले घाँस दुधहरू सबै यिनीहरू सबै हो यिनीहरू।
ए, छोराहरू पनि यहीँ हुनुहुन्छ? ए,
त्यही भएर छोराहरूलाई पनि भन्नु होइन। अनि बुझ्नुहुन्न भने म आफ्नो नम्बर छोडिदिन्छु होइन, अनि कल गर्नु लाउँदा पनि हुन्छ, म उहाँलाई मजाले बुझाइदिन्छु उहाँहरूलाई पनि है। तपाईँको प्रेसर आयो हेरौँ ल।
माइली दिदी त यहीँ थियो नि, अहिले त काठमाडौँ त्यहाँ माथि हुनुहुन्छ आफ्नो घरमा।
उहाँहरूको नम्बर छैन नि।
हजुर,
मसित छैन।
हजुरको प्रेसर हेरौँ है बुवा। अनि अहिले के खानुभयो खानेकुरा?
खानेकुरा भात खाएँ।
खास भएको हजुरलाई के हो बुवा?
मलाई चाहिँ यो अनेक थोकको व्यथा लागेको छ। यो चिलाउने भन्छौ कि यो सबै हात गोडा नलाग्ने।
तपाईँलाई
हजुर,
यस्तो चिलाउने हात गोडा नलाग्ने चाहिँ कति वर्ष भयो नि
थुप्रै वर्ष भयो।
अहिलेको तपाईँको नाति हो? ए,
नाति
फोन नम्बर माग्नु पर्ने छ।
हो, अघि फुटबल खेल्न जानु बिते भयो हिरो क्यारे।
हिँडिसक्यो? तलतिर पसल डायबिटिस मिल्यो?
ए अति
बुवा?
हजुर,
तपाईँको माथिको 115 छ, तलको होइन 80 छ।
अलिकति लो छ।
तपाईँलाई होइन कतिको गाह्रो बनाएको छ नि। तपाईँको उमेर अनुसारको चाहिँ माथिको अलिक कम छ, अनि तलको पनि अलिकति 90सम्म भइदिएको भए तलको राम्रो हुन्थ्यो, माथि तपाईँको 30देखि 40सम्म भइदिएको भए राम्रो हुन्थ्यो बुवा।
लानु लानु दुखाउँदै राख्दै।
त्यस्तो भन्नु हुँदैन नि बुवा, त्यो जसलाई पनि हुन्छ भने अघि मैले तपाईँलाई भनेन, हामी पनि त्यस्तै हुने हो।
अति साह्रै भएर माने भन्ज्याङ लगेको एक्सरे गरेको अरे।
सिटी गर्नु भन्नुभयो अरे होइन?
यता यताउति त काठमाडौँ नै लानुपर्छ भनेर भन्यो। भन्दा नातिले लिएर गएको बाइकमा।
ए
नाति अलिक नबुझ्ने नबुझ्ने हावा हावा खालको रहेछ हो भनेको।
इन्सुरेन्स गरेको छ।
दिदी हजुरको नाम के हो?
मेरो टोलीमाया थापा मगर।
हजुर, कति वर्ष हुनुभयो नि?
म कति वर्ष?
42, 43।
फुलीमाया
टोली।
टोलीमाया थापा मगर।
टोली।
अँ,
हजुर यस्तो भएको कति भयो?
फागुनदेखि भयो।
पोहोर फागुन एक वर्ष भयो।
अब फागुन वर्ष
अनि सुगरको औषधि खानुभएको कति भयो?
त्यति नै भयो है।
त्यति नै हो। ए यस्तो भइसकेपछि सुगर पनि देखियो।
अँ,
ए अनि
कति वर्ष हुनुभयो?
43।
हजुर कति कति महिनामा चेकअपमा जानुहुन्छ नि?
हजुरको नाम?
मेरो बालबहादुर थापा
3 महिनामा।
3 महिनामा।
मगर।
हजुर नि बाल
ए
बालबहादुर
बाल
थापा मगर।
पढ्नु भएको छ उहाँले? पानी टोल्ने भन्छ है।
त्यो खोलेको छ।
होइन भुन्टेले खाएको, होइन भुन्टेले,
खोलेर
तपाईँको प्रेसर अलिक कम छ, तलको पनि माथिको 100 छ, तलको 70 छ। हजुरको यो छाउनीबाट टोटली फ्रीमै हो। हजुरको सुगर पनि हेरौँ ल, अलिकति गरेर कोचेर।
त्यही खोले खाएको
होइन ताप्ने खाएको।
सञ्चली दिदी भन्नेको घर
उहाँ मासतिर
माथि
मास्तिर नि कसैले घरमै हुनुहुन्छ होला नि, एकजना कसैले बोलाउनु पठाइदिनु न है, काम पराएँ मैले।
छ हजुर, मासतिर गयो भने भइहाल्छ।
उहाँसँग त खासै त्यस्तो होइन, उहाँको बुवाको चाहिँ होइन, सम्झाउनुलाई मात्रै के,
ए
उहाँलाई जाँच्नुलाई चाहिँ होइन।
उहाँको आमा पनि हुनुहुन्छ, बुढी आमा पनि हुन्छ त्यहाँ?
ए बुवा अँ छ,
हो, त्यो अघि भन्नुभएको थियो त।
ए
दबाई खाइरहन्छ नि त्यहाँ
आमा
ए हुन्छ,
बुढी
पनि
त्यहाँ पनि, ए त्यसो भए छोडिदिनु, आमा पनि हुनुहुन्छ भने त जानै पऱ्यो।
ए हुन्छ, छोडिदिनु।
अँ छ,
आमा हेर्नु सक्दैन।
ए ल ठिक छ, हामी त्यही जान्छौँ उसो भए।
यो लालै होला यहाँ पनि
यति गरिदिन्छु ल, सानो
ए प्रेसर चेक गर्दा भइहाल्यो।
सानो ल।
कसलाई ल्याइदिएको पानी?
कसलाई कसलाई
उहाँको अहिले के खानुभयो?
बिहानै खाना खायो त्यहाँदेखि
हो अहिले चाहिँ उहाँको कति छ भने 152 छ सुगर त
घटेछ। अघि बिहान चेक गर्दाखेरि त थुप्रो भयो त, 293 पुगेको थियो।
हल्का त हल्कै छ। हो खाली पेटमा गर्दाखेरि खाना खायो
खाना खाएपछि
खाना
2 घन्टा भएपछि। ए उहाँले बिहानै खाना खानुभएको रहेछ, अहिले त कति लगभग लगभग 1:30 हुन लाग्यो होइन।
मैले आजै चेक गरेको
ए त्यही भएर पनि अलिकति कम पनि देखियो यहाँ पनि।
200 कति 52, 152।
हजुर 152 भनेपछि लगभग लगभग 50को हाराहारीमा घट्यो भनौँ न। ए
मैले आज यो खुट्टा दुख्यो क्या बढी, अनि चेक गरिदिनु न भनेर चेक गर्नु लाग्यो।
हजुर ए
अनि बढ्यो भन्यो, अनि म त बढ्यो क्यारे भने, अनि बढेछ भने अनि अहिले फेरि घटेछ।
अलिक कम। बिहान फेरि तपाईँले खाना खाएको 2 घन्टापछि गर्नुभयो नि त होइन, अहिले तपाईँले हो खाली पेटमा पनि देखियो
होइन खाली पेटमा पनि देखाइ भएको नि।
खाली पेटमा 164 भएको थियो,
64 देखायो नि, अहिले फेरि कम छ।
अँ,
अलिक कम।
खानाले पनि गर्छ क्या अथवा भने त्यो होइन घटी बढी।
खानाले अब।
तपाईँ पनि जाँच्नुहुने?